ओ बुढी, यहाँ आइज त।
के को ओ बुढी यता आइज? हजुरसँग म आउनु पनि छैन, हजुरसँग बोल्नु पनि छैन मलाई।
तँलाई मैले भनेको हो नि, बुढाबुढीको झगडा गर्ने समय भनेको बिहान 6 बजीदेखि बेलुका 6 बजीसम्म मात्रै हो। रातिको समय झगडा गर्ने होइन भनेको होइन मैले तँलाई? राम्रो मानिँदैन, शुभ हुँदैन क्या।
होइन, यस्तो उटपट्याङ कुरा चाहिँ हजुरलाई कसले भन्छ?
अझ शास्त्रमा लेखेको छ, मङ्सिर पुस माघ फागुन चाहिँ बुढाबुढी रातिको समयमा झगडा गर्यो भने त्यो घरमा लक्षण पनि रहँदैन, लक्ष्मी पनि रहँदैन, सह नै रहँदैन भनेको छ। कुरा बुझ्न।
हजुर जेसुकै भन्नु, आज म यता बस्दा नि बस्दिनँ, मेरो ओछ्यानमा पल्लो खाटमा छ, म त्यतै जान्छु।
यस्तो धेरै न्याउ नखोज। म यो कोठामा एउटा मात्रै खाट राखेर तेरो खाट चाहिँ म फेरि आगो बालेर ताप्छु नि अहिले म फेरि कुरा बुझ्छु।
के अरे के अरे के अरे, आगो चाहिँ किन ताप्नु फेरि?
अनि तैँले सुनेकै छैनस्, जाडो काट्नेलाई रुई फुई दुई भन्ने कुरो? अनि अब दुई नभएपछि यो जाबो रुईले पनि खासै थेक्दैन, अनि त्यही फुई लगाएर तापेर बसे त हो नि। कुरा गर्छ।
हजुर जेसुकै भन्नु, बरु म फर्म ओछ्याएर भुइँमा सुत्छु, तर यहाँ आउँदा नि आउँदिनँ, हजुरसँग म बोल्दा नि बोल्दिनँ।
ए, हाम्रो सम्झौता केमा भएको थियो? रातिको समय झगडा गर्नु हुँदैन। भोलि बिहान 6 बज्छ, बिहानै उठ्नु, भालेको बास सँगसँगै झगडा गर्न थालौँला बुढाबुढी, दिनभरि बाजुला, घुसाघुसी गरौँला, मुड्कामुड्की गरौँला, बाजा बाजा। रात परेपछि त फेरि हामी शुभ घरमा शुभ चाहिन्छ, सह चाहिन्छ, एकदम गर्नु हुँदैन। दिउँसो बाज्ने, राति पर्दैन।
त्यही त, राति चाहिँ अब रिस अब शान्त हौ, युद्ध विराम गर भने जस्तो हो।
युद्ध विराम, राति युद्ध विराम, राति शान्ति सम्झौता, दिउँसो हाम्रो द्वन्द्व वार।
उता जानु।
यो मङ्सिर पुस माघ फागुन चाहिँ शास्त्रमै लेखेको छ बुढाबुढी।
होइन, 4 महिना चाहिँ किन? अरू बेला चाहिँ बेलुका बाँध्दा पनि हुन्छ।
गर्मीको समयमा जे गर्दा पनि हुन्छ भनेको छ। जाडोको समयमा चाहिँ ज्यान खतरा पर्छ, चिसो लाग्छ, ठन्डी लाग्छ, ज्यान खतरामा हुन्छ भन्ने कुरो चाहिँ छ कुराकानी तैँले बुझ्नु।
तपाईँको खुरापाती दिमाग मलाई थाहा छ नि। फेरि यता छेउछेउ टाँसिँदैन।
आफ्नै श्रीमतीले पनि कति भाउ दिनु पऱ्यो यार। रातिको समय चुप्प लाग्छ, छिमेकीले सुन्छन्, छरछिमेकले सुन्छन्, छरछिमेकले सुन्यो भने के भन्छन्? रातभरि बुढा चुप्प लागेर बस्नु पर्दैन।
चुप्प लगाएर बस्नु त, हजुरलाई कसले बोलाएको छ र?
रातिको समय चुप्प लाग्ने, लुसुक्क सिरकमा छिर्ने, घुपुक्क सुत्ने समय हो। के समय के गर्नु थाहा छैन, हल्ला गर्नु न राति।
अनि सुत्नु त घुपुक्क परेर, मलाई यहाँ किन चलाउँदै बोलाउँदै आउनु? म आएको छु हजुरलाई बोलाउन।